नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। चिनिया राष्ट्रपति सी भ्रमणको सम्पूर्ण तयारी पूरा, ऊर्जा, पर्यटन र कनेक्टिभिटी लगायतका विषयमा छलफल हुने। ब्याङ्किङ क्रियाकलाप गर्न स्वीकृति पाएका गैर सरकारी संस्थाको मनोमानी, सर्वसाधारणको करिब 13 अर्ब बचत जोखिममा। साउदीद्वारा नेपाललाई 3 अर्ब बढी सहुलियत ऋण उपलब्ध, भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणमा खर्च गरिने। र ओखलढुङ्गाको पोकली झरना भ्रमण सूचीमा परेपछि स्थानीय उत्साहित, पदमार्ग बनाउने तयारी। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ जोखिममा सर्वसाधारणको बचत सम्बन्धी प्रसङ्गबाट। नियमन अभावमा गैर नाफामूलक र समाजसेवाको उद्देश्यले स्थापना भएका कतिपय गैर सरकारी संस्थाको मनपर्दी छ। ऐन विपरीत नै यस्ता संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ कारोबार गर्न अनुमति दिएपछि अहिले बचतकर्ताको लगानी समेत जोखिममा परेको छ।
गैर नाफामूलक संस्थाका रूपमा स्थापना हुने तर व्यावसायिक प्रयोजनका कार्यहरू गर्नका लागि नेपाल राष्ट्र बैङ्कले नै प्रोत्साहन गरेको जस्तो देखिएको छ। नियामक निकाय भइकन पनि यसमा नियमनका विषयमा अझ अब्बल हुनुपर्नेमा उसले नै कता कता कानुन मिच्न प्रोत्साहन गरेका विषयहरू उठिरहेका छन्। संस्था दर्ता ऐन 2034 र वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 विपरीत नेपाल राष्ट्र बैङ्कले गैर सरकारी संस्थालाई व्यावसायिक र बैंकिङ क्रियाकलाप गर्न स्वीकृति दिएपछि अनुमति प्राप्त गर्नेको संख्या 25 पुग्यो। 2071 सालमा महिला स्वावलम्बन समाज चितवनको इजाजत पत्र रद्द भएपछि बाँकी 24 संस्था भने अहिले पनि सञ्चालनमा छन्। सीमित वित्तीय कारोबार गर्ने गरी सञ्चालन भएका 24 संस्थामा अहिले करिब 8 लाख सदस्य छन्। यी संस्थाले करिब 8 लाख बराबरकै बचतकर्ताबाट 22 अर्ब बढी ऋण समेत प्रवाह गरेका छन्। बचतकर्ताको उक्त बचत रकमको सुरक्षण बापत यी संस्थाले कुनै पनि जमानत राखेको देखिन्न। गैर सरकारी संस्थाको सेयर जारी हुने व्यवस्था नरहेको र नेपाल राष्ट्र बैङ्कले समेत यस्ता वित्तीय कारोबार गर्न गैर सरकारी संस्थाबाट अनिवार्य मौजात नराखेकोले सर्वसाधारणको करिब 13 अर्ब बराबरको बचत रकम जोखिममा परेको छ।
यो अन्य आम्दानी बढाउने, त्यहाँबाट चाहिँ नि भनौँ न डिभिडेन्ड बाँड्ने खालको हुन्छ नि, त्यो सेभिङ क्रेडिट भन्न साथ त्यो त आखिर त्यो त वित्तीय कारोबार हुने भयो। कारोबार भइसकेपछि त्यहाँ त नाफा घाटाको कुरा हुने भयो। त्यो काम सङ्घ संस्थाले गर्न मिल्दैन थियो। जसरी अहिले चाहिँ राष्ट्र ब्याङ्कले दिइसकेको छ, अब त्यो व्यवस्थापन गर्ने काम पनि सरकारको।
ऋण परिचालन तथा ब्याजदर सम्बन्धमा स्पष्ट व्यवस्था नगरिएकोले यस्ता संस्थाले परिचालन गर्ने ऋणको ब्याजदरमाथि नियन्त्रण छैन भने एकरूपता पनि देखिन्न।
विपन्न वर्गको कर्जाहरू चाहिँ उपयोग गर्दै गएका थिए ठुलो परिमाणमा, अरबौँ अर्ब रकमहरू होइन, र उनीहरूले राम्रो पनि काम गरेका थिए। फेरि अब यो गैर सरकारी संस्था, गैर नाफामूलक संस्था, यो प्रत्येक वर्ष चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ नवीकरण हुनुपर्ने। भोलि त्यो बोर्डको सञ्चालक समिति भङ्ग भयो अथवा सञ्चालक समितिले प्रोपरली काम गर्न सकेन।
नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिले नै नीतिगत निर्णय गरी यस्ता कार्यलाई वैधता दिएको छ। 2071 पौष 3 को बैठकद्वारा पारित नीतिगत व्यवस्थाको 2 कमा नेपाल राष्ट्र बैङ्कबाट अनुमति प्राप्त गैर सरकारी संस्थाको समेत लगानीमा नयाँ स्थापना हुने घ वर्गको वित्तीय संस्थामा त्यस्ता संस्थाले 51% सम्म लगानी गर्न सक्ने व्यवस्था छ। गैर सरकारी संस्थामा आबद्ध व्यक्तिहरूले समेत लघुवित्त संस्थामा लगानी गर्ने भएमा गैर सरकारी संस्था र सो संस्था सम्बद्ध व्यक्तिको कुल लगानीको सीमा 51% ननाग्ने गरी त्यस्ता व्यक्तिहरूको समूहले अधिकतम 25% सम्म लगानी गर्न सक्ने व्यवस्था समेत गरिएको छ। राष्ट्र बैङ्कबाट इजाजत प्राप्त 24 मध्ये 10 संस्थाले घ वर्गको वित्तीय बैङ्कका रूपमा रूपान्तरण भई व्यावसायिक प्रयोजनको कार्य गरिरहेका छन्। यसरी गैर सरकारी संस्थाका सदस्य कानुनी बाटो छल्दै वित्तीय संस्थाको संस्थापक सेयर धनीमा रूपान्तरण भई संस्था स्थापनाको उद्देश्य तथा सैद्धान्तिक पक्ष अनुसार कार्य नगर्नेलाई कानुनी दायरामा ल्याउन आवश्यक छ।
नेपाल र चीनबीच सदियौं पुरानो सम्बन्ध रहे पनि दुई देशबीचको दौत्य सम्बन्ध भने सन् 1955मा मात्रै स्थापना भएको थियो। जनक्रान्ति पश्चात तीव्र आर्थिक विकास गरेको चीनले नेपाललाई निरन्तर सहयोग गर्दै आएको छ।
सन् 1956 अक्टोबरमा नेपालको आर्थिक विकासमा चिनिया सहयोग सम्बन्धी सम्झौता भएको थियो। त्यसयता चीन सरकारले नेपालको आर्थिक समृद्धिका लागि भन्दै बाँसबारी छाला जुत्ता, भिरकुटी कागज, बुटोल धागो, इटा र टायल कारखाना, हेटौँडा कपडा उद्योग र चिनी कारखाना लगायतका थुप्रै उद्योगमा लगानी गरेको पाइन्छ। पछिल्लो समय पनि दर्जनौ परियोजनामा चीनले सहयोग गर्दै आएको छ। माथिल्लो त्रिशुली जलविद्युत आयोजना, काठमाडौँ चक्रपथ सुधार आयोजना, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, कोदारी राजमार्ग, स्याफ्रुबेसी रसुवागढी सडक स्तर उन्नति लगायतका परियोजना निर्माणाधीन अवस्थामा छन्। चीनले पूर्ण अनुदान, निर्ब्याजी ऋण र सहुलियतपूर्ण कर्जाका आधारमा सरकारी सहयोग उपलब्ध गराउँदै आएको छ। त्यस्तै अहिले केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन, 765 मेगावाट क्षमताको तमोर जलविद्युत आयोजना, औद्योगिक पार्क लगायतका परियोजनामा दुई देशबीच छलफल जारी छ। चिनिया लगानीकर्ताको चासो जलविद्युतमा उच्च रहँदै आएको छ। ऊर्जामा चीनबाट 62 अर्ब 10 करोड रुपैयाँ ल्याउने गरी उद्योग दर्ता भएको देखिन्छ। यसैगरी सन् 2022 सम्ममा कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र हुने नेपालको लक्ष्यलाई चीनले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउँदै आएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई ऐतिहासिक महत्त्वको भ्रमणको रूपमा हेरिएको छ। दुई दिने यो भ्रमणमा कस्ता विषयमा छलफल वा सहमति हुने भन्ने विषयप्रति पनि अहिले आम चासो बढेको छ। नेपालको उत्तरी छिमेकी चीनबाट 23 वर्षपछि हुन लागेको राष्ट्र प्रमुखको आसन्न भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। विश्वकै दोस्रो ठूलो आर्थिक शक्ति राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास गरिएको छ। सीको भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिसँग गरिएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको हित र आवश्यकतालाई केन्द्रमा राखेर आर्थिक साझेदारीका विषयमा छलफल गरिने बताएका छन्। भ्रमणका क्रममा नेपालमा रेल तथा सडक, इन्टरनेट, विद्युतीय लाइनको विस्तार र कनेक्टिभिटीको क्षेत्रमा नयाँ समझदारी तथा छलफल गरिने जनाइएको छ।
नेपालको सन्दर्भमा पनि उसले त्यो सहयोग गर्न सक्छ। त्यो सहयोगलाई हामीले पनि उपयोग गर्न लिन सक्नुपर्छ। त्यसभित्र कनेक्टिभिटी प्राथमिकता हो र कनेक्टिभिटीलाई त्यो रोडको पनि हो, त्यो रेलको पनि हो, त्यो ट्रान्समिसन लाइनको पनि हो, त्यो कम्युनिकेसनको अप्टिकल फाइबरको पनि हो र त्यो एयर सर्भिसको पनि हो।
चीनको बढ्दो विश्वव्यापी व्यापार र बाह्य लगानी नेपाल भित्र्याउन थप प्रयत्न गर्ने, सुक्खा बन्दरगाह निर्माणमा अनुदान सहयोग जुटाउने, नेपाल चीन ऊर्जा सहकार्य सम्बन्धी समझदारी कार्यान्वयन गर्ने विषयमा सहमति हुने अपेक्षा गरिएको छ। तर राष्ट्रपति सीको आसन्न नेपाल भ्रमणका क्रममा सुपुर्दगी सन्धिमा भने हस्ताक्षर नहुने भएको छ।
सुपुर्दगी सन्धि अहिले हुँदैन। सुपुर्दगी सन्धिका बारेमा अरू देशहरू, छिमेकी देशहरूसँग पनि छलफल भइराखेको छ। त्यस्तै चीनसँग पनि छलफल हुन्छ, तर यही भ्रमणमा सुपुर्दगी सन्धि अहिले सम्पन्न नहुने कुरा जानकारी गराइएको छ।
अहिले केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन, नेपाल चीन सुपुर्दगी सन्धि, 762 मेगावाट क्षमताको तमोर जलविद्युत आयोजना, औद्योगिक पार्क लगायतका परियोजनामा दुई देशबीच छलफल जारी छ। देशकै दोस्रो अग्लो झरनाको रूपमा परिचित पोकली झरनाको पर्यटकीय विकासका लागि स्थानीय जुट्न थालेका छन्। पर्यटन वर्ष 2020 को 100 गन्तव्यको सूचीमा पोकली झरना समावेश गरिएपछि स्थानीय उत्साहित भएका हुन्।
ओखलढुङ्गाको लिखु गाउँपालिका 9 मा पर्ने देशकै दोस्रो अग्लो पोकली झरनालाई 2065 साल यता 3 पटकसम्म पोकली झरना महोत्सव आयोजना गरेर राष्ट्रिय स्तरमा चिनाउन स्थानीयले प्रवर्धन र प्रचार प्रसारमा भूमिका खेल्दै आएका थिए। अहिले यो झरनालाई पर्यटन वर्ष 2020 को 100 गन्तव्य सूचीमा सरकारले राखेपछि स्थानीय उत्साहित छन्। 130 मिटरको उचाइबाट झर्ने पोकली झरनाको पर्यटकीय विकासका लागि स्थानीयको प्रयासमा विस्तृत परियोजना अध्ययन प्रतिवेदन DPR निर्माण समेत भइरहेको छ।
डिपिआरको फेज चाहिँ अन्तिम अन्तिम पुग्न लागेको छ। त्यस डिपिआरमा चाहिँ हाम्रो वरिपरि 15 रोपनी जमिनमा हामीले पार्क निर्माण गर्दैछौँ, जुन पार्कको स्वरूप भनेको चाहिँ अग्लो राधाकृष्णको मूर्ति सहित तपाईँको चाहिँ चिल्ड्रेन पार्क, स्विमिङ पुल र आकर्षक के अरे फुलहरू रोपेर चाहिँ र हामीले चाहिँ एउटा पार्क निर्माण गर्दैछौँ, जुन पार्क चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुनेछ।
पोकलीको थप विकासका लागि प्रदेश सरकार र केन्द्र सरकारले 50-50 लाख गरी कुल 1 करोड बजेट विनियोजन गरेको छ। त्यसैगरी लिखु गाउँपालिकाले 10 लाख बजेट विनियोजन गरेको छ। पोकली झरनाबाट सोलुखुम्बुको पिकेसम्मको पर्यटकीय पदमार्ग स्थापना गर्ने तयारी सुरु गरिएको छ।
पोकलीसँग हामीले चाहिँ चुली, चुलीसँग गौरीवन, गौरीसँग वनसँग देम्बा डाँडा र देम्बा डाँडासँग चाहिँ पिके जोडेपछि यो एउटा चाहिँ पर्यटकीय रुट क्लियर हुन्छ।
सबैभन्दा पहिलो कामका रूपमा पोकली पुग्ने सडक स्तरोन्नति गरिनुपर्ने देखिन्छ। रामेछापको मन्थलीदेखि धोबी हुँदै पोकली पुग्ने सडकको अवस्था पनि नाजुक छ। नवराज कार्की, ओखलढुङ्गा।
अब सहुलियत ऋण सम्बन्धी प्रसङ्ग। साउदी फन्ड फर डेभलपमेन्टले नेपाललाई 3 अर्ब 40 करोड रुपैयाँ सहुलियत ऋण प्रदान गरेको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास, शैक्षिक संस्था तथा स्वास्थ्य केन्द्र पुनर्निर्माणका लागि नेपाललाई सहुलियत ऋण उपलब्ध गराइएको हो। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा यस सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा भएको सम्झौतामा अर्थ सचिव डाक्टर राजन खनाल र फन्डका उपाध्यक्ष एवं प्रबन्ध निर्देशक डाक्टर खालेद बिन सुलेमान अल्खुडायरीले हस्ताक्षर गरे। अर्थ सचिव खनालले साउदी सहयोगप्रति धन्यवाद व्यक्त गर्दै यसले भूकम्प पीडितहरूको मुहारमा थप खुसी ल्याउने विश्वास व्यक्त गरे। फन्डका उपाध्यक्ष अल्खुदारीले भूकम्पबाट ठूलो क्षति बेहोरेको नेपाललाई सघाउनु मित्र राष्ट्र तथा संस्थाहरूको दायित्व हुने उल्लेख गर्दै नेपाल सरकारको पुनर्निर्माण प्रयासमा थोरै भए पनि सघाउन पाएकोमा खुसी व्यक्त गरे। सुविधा सम्पन्न अस्पताल नहुँदा ओखलढुङ्गाका बिरामीहरू हेलिकप्टर चार्टर गरेर राजधानी लगायतका ठाउँमा पुगेर उपचार गर्नुपर्ने बाध्यता बढ्दै गएको छ। विशेषज्ञ चिकित्सक र उपकरण अभावको कारण देखाउँदै जिल्लामा सञ्चालित सरकारी र सामुदायिक अस्पतालले आकस्मिक बिरामी रेफर गर्दै आएका छन्।
यो हो ओखलढुङ्गाको रुम्जाटारमा रहेको 1500 क्षमताको जिल्ला अस्पताल। 2066 सालमा स्थापना भएको यो अस्पतालले अझै शल्यक्रिया कक्ष सञ्चालनमा ल्याउन सकिरहेको छैन। भवन अभाव देखाउँदै शल्यक्रिया कक्ष सञ्चालन नहुँदा सामान्य शल्यक्रियाका लागि पनि अस्पतालले बिरामीलाई रिफर गर्दै आएको छ।
काउन्सिलिङ गरे पनि हैन, यहाँ डेलिभरी मुख्य गरी हैन, हाई रिस्क डेलिभरी हुन्छ हैन, कुनै कुनै त्यो अवस्थामा डिसिजन लिन गाह्रो हुँदो रहेछ। अब यहाँ डेलिभरी गराउने कि अपरेसन थिएटर भएको ठाउँमा गराउने, त्यो अवस्थामा चिकित्सकहरू अब रिफर गर्नुपर्ने हुन्छ त्यो केसहरू।
युनाइटेड मिसन टु नेपालद्वारा सोब्रुमा सञ्चालित 50 शय्या क्षमताको ओखलढुङ्गा सामुदायिक अस्पतालको हालत पनि उस्तै छ। विशेषज्ञ डाक्टर र उपकरण अभाव देखाउँदै यो अस्पतालले पनि आकस्मिक बिरामीहरूलाई राजधानी विराटनगर लगायतका सुविधा सम्पन्न अस्पतालमा पठाउँदै आएको छ।
र धेरैजसो त्यस्ता किसिमका इमर्जेन्सी बिरामीहरू हस्पिटल ल्याइसकेपछि काठमाडौँ लानुपर्ने बाध्यतात्मक स्थिति भएको कारणले यही स्थानमा जस्तो सिटी स्क्यानदेखि लिएर अन्य किसिमको सुविधा यदि ओखलढुङ्गामा हुने हो भनेदेखि काठमाडौँ लानुपर्ने बाध्यतात्मक स्थिति रहँदैन थियो।
जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा आकस्मिक बिरामीहरू लाखौं रुपैयाँ खर्च गरेर हेलिकप्टर चार्टर गर्न बाध्य छन्। यहाँका अस्पतालमा विशेषज्ञ डाक्टर र एमआरआई, सिटी स्क्यान तथा प्रयोगशालाको कतिपय सेवाहरू नहुँदा समस्या हुँदै आएको छ।
अब कुनै अलिकति शङ्कास्पद बिमार भयो भनेदेखि यहाँ एमआरआई, यो सिटी स्क्यान यिनीहरूको कुनै सुविधा नभएको हुनाले ठुलो धनराशि खर्च गरेर जनताले चाहिँ उपचार गर्न परेको छ। स्पेसलिस्ट डक्टरहरूलाई यहाँ राख्न पाएदेखि यहाँ 2, 3, 4वटा जिल्लाहरूको, यो पहाडी जिल्ला भएको हुनाले 4-5 जिल्लाहरूले चाहिँ सेवा सुविधा पाउने सम्भावना हुने थियो।
जिल्लामा सञ्चालित सरकारी जिल्ला अस्पतालको त कुरै छोडौं, 2018 सालमा स्थापना भएको ओखलढुङ्गा सामुदायिक अस्पतालले समेत आफूलाई समय अनुसार अपग्रेड गर्न सकिरहेको छैन। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा यहाँका नागरिकको ज्यान जोखिममा पर्दै आएको छ। सरकारले सोलुखुम्बु, खोटाङ लगायतका जिल्लालाई समेत पाएक पर्ने ओखलढुङ्गा क्षेत्रमा सुविधा सम्पन्न अस्पताल स्थापना गर्नुपर्ने यहाँका स्थानीयको माग छ। नवराज कार्की, ओखलढुङ्गा।
दशैं अघि केही बढेको सुनको मूल्य दशैंपछि भने घट्न थालेको छ। शुक्रबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर 70,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दशैं अघि असोज 16 गते तोलामा 1000 रुपियाँले बढेर 70,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य सो पश्चात स्थिर रहेको थियो। यसअघि भदौ 18 गते सुन हालसम्मकै उच्च मूल्य 73,500 रुपियाँ प्रति तोलामा कारोबार भएको थियो। शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर 845 रुपियाँमा कारोबार भएको महासंघले जनाएको हो। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। चिनिया राष्ट्रपति सी भ्रमणको सम्पूर्ण तयारी पूरा, ऊर्जा, पर्यटन र कनेक्टिभिटी लगायतका विषयमा छलफल हुने। ब्याङ्किङ क्रियाकलाप गर्न स्वीकृति पाएका गैर सरकारी संस्थाको मनोमानी, सर्वसाधारणको करिब 13 अर्ब बचत जोखिममा। साउदीद्वारा नेपाललाई 3 अर्ब बढी सहुलियत ऋण उपलब्ध, भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणमा खर्च गरिने। र ओखलढुङ्गाको पोकली झरना भ्रमण सूचीमा परेपछि स्थानीय उत्साहित, पदमार्ग बनाउने तयारी। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।